नमस्कार, बिन्युजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। गुल्मीमा उद्यमीहरूलाई ऋण प्राप्ति प्रक्रिया सम्बन्धी कार्यक्रम सम्पन्न। व्यावसायिक योजनाबारे जानकारी दिने उद्देश्य। काङ्ग्रेस नेता महेन्द्र भण्डारीको धुरकोट गाउँपालिका अध्यक्षमा साझा उम्मेद्वार भण्डारीले जित्ने पक्का पक्की। मौसम अनुकूल नहुँदा विभिन्न स्वास्थ्य समस्या देखा पर्दै सतर्कता अपनाउन विज्ञहरूको अपिल। र युद्धका कारण देश छाडेका युक्रेनी घर फर्किँदै सीमा क्षेत्रमा लाग्यो ठूलो traffic jam.
Sneha motor parts and washing centre, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। हामी कहाँ विभिन्न कम्पनीका मोटरसाइकल दक्ष मिस्त्रीद्वारा मर्मत गरिनुका साथै सबै किसिमका मोटरसाइकलका पार्ट्सहरू होलसेल तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। साथै विभिन्न गाडी तथा मोटरसाइकलहरू वासिङ गरिन्छ। यदि मोटरसाइकल बाटैमा बिग्रिए बाटैमा पुगेर मर्मत गर्ने सुविधा पनि छ। Proprietor Pashupati Pandey, phone number 9857066853 र 9847062853। Sneha motor parts and washing centre, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्।
अब समाचार विस्तारमा। गुल्मी जिल्ला सदरमुकाम तमघासमा उद्यमीहरूलाई व्यावसायिक योजना तयारी र ऋण प्राप्ति प्रक्रिया सम्बन्धी सहजीकरण कार्यक्रम सम्पन्न भएको छ।
घरेलु तथा साना उद्योग कार्यालय गुल्मीले जिल्ला स्थित विभिन्न उद्यमीहरूको सहभागितामा उद्यमीहरूलाई व्यावसायिक योजना तयारी र ऋण प्राप्ति प्रक्रिया सम्बन्धी सहजीकरण कार्यक्रम गरेको हो। उद्यमीहरूले आफ्नो व्यवसाय गर्दा व्यावसायिक योजना तयारी र ऋण कसरी लिने, कहाँबाट लिने भन्ने जानकारी दिने उद्देश्यले कार्यक्रम गरिएको हो। कार्यक्रममा घरेलु तथा साना उद्योग कार्यालय गुल्मीका प्रमुख लक्ष्मण घिमिरेले व्यावसायिक योजना तयारी र ऋण प्राप्ति प्रक्रिया सम्बन्धी विभिन्न जानकारीमूलक प्रस्तुति राख्नु भएको थियो। सहभागीलाई वित्तीय सेवामा पहुँच तथा वित्त व्यवस्थापन सम्बन्धी जानकारी गराइएको हो। कार्यक्रममा गुल्मी उद्योग वाणिज्य संघ गुल्मीका अध्यक्ष ईश्वरी प्रसाद पौडेलले घरेलु उत्पादनलाई राज्यले जति प्राथमिकता दिनुपर्ने हो त्यति दिन नसकेको बताउनुभयो। उद्यम गर्दै गर्दा व्यावसायिक शिक्षा कमी भएको पौडेलले बताउनु भएको छ। उत्पादन भएका वस्तुलाई आर्थिक व्यवस्थापन कसरी गर्ने भन्ने चुनौती रहेको पौडेलले बताउनुभयो। घरेलु उद्यमीहरू थोरै उत्पादन गर्दा धेरै उत्पादन भएको वस्तुमा मूल्यमा अन्तर आउने उहाँले बताउनु भएको छ। बजारीकरणको लागि उचित तालिम र व्यावसायिक सहुलियत कर्जा प्राप्ति कसरी गर्न सकिन्छ भनेर त्यसमा पहल गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। कार्यक्रममा चौथो गुल्मी महोत्सवमा घरेलु क्षेत्रबाट उत्पादित वस्तुहरूको प्रदर्शनमा सहभागीहरूलाई प्रमाणपत्रले सम्मान गरिएको थियो। महोत्सवमा व्यवसायीहरूले आफ्ना उत्पादनलाई सबै सामु चिनाउन सफल भएको बताएका थिए। यसले गर्दा बजारीकरणमा टेवा पुग्ने अपेक्षा व्यवसायीहरूको रहेको छ।
धुरकोटको अध्यक्षमा गठबन्धनबाट काङ्ग्रेसका महेन्द्र भण्डारी उम्मेद्वार हुनुभएको छ।
गुल्मीको धुरकोट गाउँपालिकाको अध्यक्षका लागि सत्तारूढ गठबन्धनबाट नेपाली काङ्ग्रेसका नेता महेन्द्र भण्डारी उम्मेद्वार बन्नुभएको हो। गाउँपालिका अध्यक्षका लागि नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले आआफ्नै अडान लिएपछि निर्णयको लागि लुम्बिनी प्रदेश गठबन्धन संयन्त्रलाई अधिकार दिइएको थियो। नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेशका उपसभापति भुवन प्रसाद श्रेष्ठले धुरकोट गाउँपालिकामा सत्तारूढ गठबन्धनको तर्फबाट काङ्ग्रेसले अध्यक्ष पाएको बताउनुभयो। काङ्ग्रेसको तर्फबाट सर्वसम्मत उम्मेद्वार बन्नुभएका भण्डारी गठबन्धनको साझा उम्मेद्वार बन्नुभएको श्रेष्ठले बताउनुभयो। धुरकोट गाउँपालिकाको अध्यक्ष नपाएको नेकपा माओवादी केन्द्रले मदाने गाउँपालिकाको अध्यक्ष पाउनेछ। सत्तारूढ गठबन्धनबाट धुरकोट गाउँपालिकाको अध्यक्षमा उम्मेद्वार बन्नुभएका भण्डारी नेपाल विद्यार्थी संघका पूर्व केन्द्रीय उपाध्यक्ष समेत हुनुहुन्छ। उहाँ नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्छ। भण्डारी कांग्रेसमा मात्र नभई अन्य राजनीतिक दलसँग पनि लोकप्रिय नेताका रूपमा पहिचान बन्नुभएका नेता हुनुहुन्छ। निरन्तर राजनीतिमा सक्रिय भण्डारी स्थानीय र राष्ट्रिय स्तरमा निकै सक्रिय मानिनुहुन्छ। 2074 सालको स्थानीय निर्वाचनमा कांग्रेस माओवादीको गठबन्धनबाट माओवादीका भूपाल पोखरेल अध्यक्षमा र कांग्रेसका शिव केसी उपाध्यक्षमा निर्वाचित हुनुभएको थियो। गठबन्धनका साझा उम्मेद्वार भण्डारीले जित्ने पक्का भएको बताइएको छ।
पछिल्लो 24 घण्टामा थप 18 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3691 जनाको PCR परीक्षणमा 18 जनामा संक्रमण पुष्टि भएको हो। 1256 जनाको एन्टिजेन परीक्षण गरिए पनि एकजनामा पनि संक्रमण नदेखिएको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा कोरोनाबाट 17 जना निको भएका छन् भने हाल देशभर 283 जना सक्रिय संक्रमित रहेका छन्।
यो वर्षको वसन्तयाममा नेपालका हिमाल आरोहणका लागि अहिलेसम्म अनुमति लिनेको संख्या 840 जना पुगेको छ।
23वटा हिमाल आरोहणका लागि 73 देशका 844 जनाले अनुमति लिएको पर्यटन विभागले जनाएको छ। अनुमति लिने मध्ये 658 जना पुरुष र 186 जना महिला रहेका छन्। वसन्त ऋतुमा हिमाल आरोहण गर्न लागेका आरोहीहरूमध्ये 62 जना नेपाली र 782 जना विदेशी रहेका छन्। विदेशी आरोही मध्ये सबैभन्दा धेरै अमेरिकाका 132 जना छन्। हिमाल आरोहीहरूबाट सरकारले 44 करोड 64 लाख भन्दा धेरै राजस्व संकलन गरेको छ। धौलागिरी, आमा डब्लम लगायतका हिमालको यो यामको आरोहण सुरु भइसकेको छ भने सगरमाथामा बाटो खुलाउने काम भइरहेको छ। यसैबीच पर्यटन विभागले आरोहण समूहमा खटिएका सम्पर्क अधिकृतहरूलाई सम्बन्धित हिमालको आधार शिविरमा जान निर्देशन दिएको छ। यसअघि कतिपय सम्पर्क अधिकृत काठमाडौँमा बसेर आरोहीहरूको प्रतिवेदन बनाउने गरेको पाइएपछि विभागले आरोहण अवधिभर आधार शिविरमा बस्न भन्दै सम्बन्धित आरोहण दलहरूसँग आधार शिविरमा खिचेको फोटो तथा भिडियो पेश गर्नुपर्ने बताएको छ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र HD video वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन HD, Resunga नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। मौसम अनुकूल नहुँदा विभिन्न स्वास्थ्य समस्या देखा परेको भन्दै विज्ञहरूले विशेष सतर्कता अपनाउन जोड दिएका छन्।
जलवायु अन्य परिवर्तनका कारण पछिल्लो समय नेपालमा मौसम एकनासको हुन नसकेको र यसले मानव स्वास्थ्यमा गम्भीर असर पार्न थालेको भन्दै विज्ञहरूले सतर्कता अपनाउन जोड दिएका हुन्। अल्का अस्पतालका जनरल फिजिसियन डाक्टर प्रेम पाण्डेले अहिले मौसम परिवर्तन भइरहेको र यसले बालबालिका, वृद्ध वृद्धा र गर्भवती महिलाको स्वास्थ्यमा गम्भीर असर पार्ने भएकोले त्यसतर्फ सचेत रहन आग्रह गर्नुभयो। उहाँले मौसम परिवर्तनका कारण दम, सुगर र मुटुका रोगीहरूलाई पनि स्वास्थ्यमा असर गर्ने भएकोले सतर्कता अपनाउन अनुरोध गर्नुभएको छ। मौसम परिवर्तनका कारण श्वास प्रश्वासमा समस्या, रुघाखोकी लाग्ने, डायरिया हुने लगायतका समस्या देखिरहेको भन्दै उहाँले सचेत हुनुपर्ने बेला आएको बताउनुभयो।
रुसको आक्रमणका कारण देश छाडेका युक्रेनी नागरिक फर्कन थालेका छन्।
पछिल्ला केही दिन यता युक्रेन पोल्यान्ड सीमामा स्वदेश फर्कनेहरूको लर्को लागेको बीबीसीले जनाएको छ। युद्धका कारण अन्य देशमा गएर घर फर्किने नागरिकहरूको कारण सीमा क्षेत्रमा ठूलो ट्राफिक जाम लागेको खबरमा उल्लेख छ। युद्ध सुरु भए यता अहिलेसम्म 51 लाख युक्रेनीले देश छोडेका छन्, तर पछिल्लो समय देश फर्कने बढिरहेको र गएको हप्ता दैनिक 30,000 जनाका दरले नागरिक युक्रेन प्रवेश गरेको संयुक्त राष्ट्र संघले जनाएको छ। देश फर्किएका नागरिकले यसै हप्ता ठूलो सभा गरेर शान्तिको लागि प्रार्थना गर्ने योजना रहेको खबरमा उल्लेख छ। युक्रेनबाट सबैभन्दा धेरै पोल्यान्डमा 28 लाख, रोमानियामा 7 लाख, हंगेरीमा 5 लाख, माल्दोवामा 4.5 लाख र रुसमा झण्डै 6 लाख जना नागरिक शरणार्थीको रूपमा पुगेका छन्।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। गुल्मीमा उद्यमीहरूलाई ऋण प्राप्ति प्रक्रिया सम्बन्धी कार्यक्रम सम्पन्न, व्यावसायिक योजनाबारे जानकारी दिने उद्देश्य। काङ्ग्रेस नेता महेन्द्र भण्डारीको धुरकोट गाउँपालिका अध्यक्षमा साझा उम्मेद्वार भण्डारीले जित्ने पक्का पक्की। मौसम अनुकूल नहुँदा विभिन्न स्वास्थ्य समस्या देखा पर्दै सतर्कता अपनाउन विज्ञहरूको अपिल। र युद्धका कारण देश छाडेका युक्रेनी घर फर्किँदै सीमा क्षेत्रमा लाग्यो ठूलो ट्राफिक जाम। अहिलेलाई बी न्युज सकियो। अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन HD। हवस् त नमस्ते।